यहाँ हेर्नु त, रुख भाँचेको डल्लै तल कहाँ पुऱ्याएको छ यो। हेलो साथीहरू, आज चाहिँ होइन राति चाहिँ 2:30देखिको हावाले चाहिँ कस्तो कस्तो के के गर्यो होला तपाईँहरूकोतिर। विजय गर्यो, कसैको घरै उडायो, कसैको छानै उडायो, कसैको रुख ढलेर बाटै ब्लक होइन। मैले पनि बिहान दुईवटा बाँस काटेर गाडी छिराएर आएको। अब मेरो पनि घरमा कतिको विजय भएछ म तपाईँहरूलाई देखाउँदैछु हो। तपाईँहरूकोतिर चाहिँ कस्तो भयो के भयो म जान्दिनँ होइन, तर मेरो घरमा मेरो गाउँ वरिपरि चाहिँ खत्तमै बनाएको छ। अब सबै रुखहरू भाँचेर अहिले म तपाईँलाई तलदेखितिर गएर पनि म देखाउँदैछु हो। एकदमै खतरा भएछ आज राति चाहिँ होइन। कस्तो डरलाग्दो हावा चाहिँ चलेको नि, झन्डै त्यो कति मेरो विचारमा त्यो 100को स्पिडमा हुनुपर्छ, त्योभन्दा पनि स्पिड थियो होला साथी हो। यति छानाको च्यादरहरू उडाएको देखाउँछु म तपाईँहरूलाई, देखाउँदैछु ल। हेर्नु त, सोत्तर सोत्तर केही राखेन, मकै त सोरसार खात्रा खुत्रुक पाएर छ, भुइँमा छ साथी हो सबै। अब हेर्नु बल्ल बल्ल यत्रो यत्रो हुँदै थियो, सबै भुइँमा सोत्तर बनाइदिएको छ मकै। अब भयो त, हेर्नु त, प्रकृतिले चाहिँ चाह्यो भने के पनि राख्दैन है साथी। हेर्नु त है सबै, ए हेर्नु त, हैटेरिका हो, खत्तमै बनाइदिने सबै। अब हेर्नु यतातिर पनि डाङडुङ बनाइदिएको छ यो हावाले होइन। अब यो प्राकृतिक प्रकोपमा चाहिँ मेरो चाहिँ अब कतिसम्मको नोक्सान भयो भनेर तपाईँहरूको पनि भयो होला होइन। मेरो चाहिँ अब घरमा के पनि यहाँ हेर्नु है, गमला फुटाइदिएको छ, यति साह्रो लाग्दो हो। मेन त यो बत्तीको तार खुस्किएर गयो। अब लु त भेना जोडौँ त सक्छ होला, कालोमा कालो रातोमा रातो पारेर जोडौँ कि। यो पनि मेन लाइन गयो। अब हेर्नु न यहाँनिर अब कतिसम्म नोक्सान आज चाहिँ भयो भनेर भन्दा, ए हेर्नु न, हुन त अब यति त माइनर कुरा हो, तर मलाई चाहिँ कस्तो भने नि यो आजको विन्ड त्यो थन्डर चलेकोले चाहिँ अब डाङडुङ बनाइदियो। अब यहाँतिर हेर्नु ए फुलहरू हो, उतातिरको विजय म तपाईँलाई देखाउँदैछु हो। यति सही चाहिँ भएको छ हाम्रो चाहिँ। अब पर यहाँनिर मेन लाइन चाहिँ छ हो। भेना त्यो बेला काटौँ न अलिकति खै, हो त्यहाँबाट अलिक निकालौँ कि, हो त्यसले काटिन्छ हौ उतेले। मेन लाइन चाहिँ अब यो भेनाले जोडिदिँदैछ हो। यो त कालोमा कालो रातोमा रातो जोडौँ कि हुन्छ होला होइन। धन्न यी भेना चाहिँ मेरो घरमै छ र अब लाइनको काम चाहिँ गरिदिइहालिदिन्छ। हो त्यसरी गरिदिनु त भेना, अलिक मजाले गरिदिनु ल, उयो नहोस् नचुटोस् कि। यो त यस्तो डरलाग्दो अब हो, आज त लाइन आउने कुरा छैन। हुन्छ हुन्छ, भित्रको भाँचिन्छ होला फेरि। हँ मेन लाइन रातोमा रातो कालोमा कालो जोडिदिउँ न। यस्तो भयो साथी हो, तपाईँहरूकोतिर चाहिँ कस्तो भयो हो? मधेसमा त झन् गयो होला सबै,
कोही मधेसमा आयो कि आएन होला?
आयो होला। यो यताबाट आएको नि त, अब यताबाट चलेको हावा हो, यो त डेन्जर हावा हो नि। मजाले लु त टेपिङ गरौँ त। हेर्नु साथी हो, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब हेर्नु न उता झन् कस्तो कस्तो भएको छ। ए हेर्नु न यतातिर हो, यी यो मेरो गमलालाई नाङ्गै बनाइदियो। हेर्नु त यी बिचरा यो धुपीलाई नाङ्गै बनाइदियो। अब हेर्नु ल फुलबारीको अवस्था चाहिँ कस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यी नाङ्गै बनाइदियो हो साथी हो, यी टाकटुक केही छैन, यी डाङडुङ बनाइदियो आजको हावाले चाहिँ हो। उताबाट त आएको। अब यी इस्कुसको पातहरू हेर्नु न कस्तो भएको छ, उडाएर लगेको। अब उतातिर सोत्तर बनाइदिएको छ नि। अब म तपाईँहरूलाई देखाउँदैछु हो। यहाँ हेर्नु त यस्तो बनाइदिएको छ हो। विशेष कुरा चाहिँ यहाँ हेर्नु त यी पहिरो पनि आयो चलेर चाहिँ अब यी मेरो फुलबारी चाहिँ डाङडुङ बनाइदियो। अब यहाँनिर केही छैन हो, माथिबाट ढुङ्गा आएछ, यहाँबाट डल्लाएछ यो फुलहरू। अब यो कहिले चाहिँ समेट्नु होला जस्तो मलाई लाग्दैछ हो। कस्तो दामी दामी मेरो प्लान्टहरू थियो हो, डाङडुङै बनाइदियो। अब साथी हो के गर्नुपर्ने होला हो, कुछ नै बचा आज। हेर्नु त यी मचान त नाङ्गै भएर सबै ओह्रालो कुदेको छ। ऊ तल देख्नु हुँदैछ नि यो सबै सोत्तर। केराको झ्याङ चाहिँ कस्तो थियो हेर्नु न, डल्लै लडाइदियो अब टाकटुक लडाइदिएछ। अब ऊ तल जान्छु के के भएको छ। अब यो च्यादर चाहिँ हेर्नु त अब कहाँबाट चाहिँ उडाएर आएको होला। यो माथि डाँडा चट्टै काटेर चाहिँ यहाँ ल्याइपुऱ्याएको छ च्यादर उडाएर। यी अब हो यत्रो च्यादर मान्छेले उचाल्न सक्दैन, यो च्यादरले चाहिँ अब धन्न यो घरहरू बचाएर सबै कुरो गरेर चाहिँ यहाँ ल्याइपुऱ्यायो। अचम्मै लाग्दो। जान्नु त साथी हो, आम्मामामामा म तपाईँहरूलाई देखाउँदैछु हो, रुख चाहिँ अब कतो कतो भाँचेको छ भनेर यताबाट देख्छ कि कतै हो, सोरसार बनाइदिएको छ अब खतरा खुत्रो। आम्मामामामा, यहाँ हेर्नु त रुख भाँचेको डल्लै तल कहाँ पुऱ्याएको छ यो हो। लु हेर्नु, आम्मै नि केही राखेन रहेछ है, हावाले चाहिँ खत्तम पारेछ। यतातिर हेर्नु त है, आम्मा हो रुखहरू भाँचेको। लु आज चाहिँ हावा राति नै 2:30देखि चलेको होला, त्यो हावाले डल्लै डल्लै खत्तम बनाएछ। अब यो रुख काट्नु त कति उयो लाग्छ, कस्तो बलियो रुख छ होइन, सबै भाँचेको छ। अब अरूको घरहरू कस्तो भएको नि। यो चाहिँ हाम्रो सानो काम हुँदै थियो होइन, यो डेढा चाहिँ हेर्नु त है, भत्काएर चाहिँ च्यादरहरू सबै थुपारिदिएको छ है भुइँमै। आम्मामामा, यतिसम्म चाहिँ हावा आएछ भनेर चाहिँ राति थाहा भयो होइन। लु हेर्नु साथी हो, आजको भिडियो एकदमै दुःख लाग्दो भिडियो छ है साथी हो, किनभनेदेखिलाई राति नि 2:30देखि होला हावा आएको त्यस्तै लाग्छ मलाई। आम्मामामा, यति डेन्जर ठुलो हावा, अब हावाले कति विजय गरेछ हाम्रो घरतिर चाहिँ म देखाउँछु। तपाईँहरू पनि सेफ रहनु होला, आफ्नो तम्बु आफै टाइट गर्ने बेला भयो साथी हो। अब चाहिँ छैन नि, सबै सकिदियो हो। अनि तपाईँहरूलाई पनि देखाउनु मन पऱ्यो नि त, अब हावा आएर चाहिँ के के भयो भनेर चाहिँ हो। अब मलाई त पुरा दुःख लाग्यो, किनकि मेरो त पुरा फुलहरूलाई होइन यति साह्रो असर गरेको छ कि। तपाईँहरूलाई म देखाउँदैछु है अब के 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 भएछ। यो च्यादर चाहिँ लड्दाखेरि चाहिँ नि म चाहिँ ऊ यहाँनिर उभिरहेको थिएँ उपर यो बाल्कोनीमा होइन, त्यहाँ उभिरहेको थिएँ। कस्तो डेन्जर चाहिँ कडामा गर्दै लडेको नि, आम्मा हो, यति डरलाग्दो भएको कि आज राति चाहिँ। थैट हेर्नु न यहाँ तबाह गरिदिएको छ नि, उतातिर त केही छैन, झन् डाङडुङ बनाइदिएछ। हेर्नु न सबसे बिजोग चाहिँ यो भएछ नि, आम्मामामाम, डाङडुङ बिचरा आन्द्रा बुढी छोराबस्टा बनाइदिएछ नि गमला फुटाएर है। हेर्नु त है कतिसम्म दुःख लाग्दो। यसलाई अब अर्को गमलामा हाल्छु होला, कस्तो भइरहेको थियो, बेकार बनाइदिएन यो प्लान्टलाई। हेर्नु न, खासमा चाहिँ हिजो मेरो गल्ती क्या, बाहिर निकालिदिएको थिएँ नि त पानीमा भिजोस् भनेर, आन्द्रा भुँडी निकाल्यो, आयो भन्नु पनि पाएन बिचरा। तपाईँहरू पनि अब स्टे सेफ रहनु होला, किनभने अब कति बेला के हुन्छ अहिलेको समयहरू एकदमै ठिक छैन क्या, अब एकदमै ठिक छैन। अब लाग्दो भने आज त थैटेरिका हो, खतमै खतम बनाइदियो हो। मैले यहाँ